बहुत ट्यालेन्ट छोरो हो, यस्तो भयो।
अब के गर्न पाए हुँदो भन्ने तपाईँको के छ इच्छा, केही छ?
कोही सहयोग पाए थप उपचार राम्रो ठाउँमा लगेर गर्नु पाए हुन्थ्यो भन्ने छ।
आफ्नो स्थिति भएन है।
स्थिति भएन छ, पहिलाको जस्तो गराउनु पाए हुन्थ्यो भन्ने छ कि सर। खै अब यस्तो छ, एक वर्ष हुन थाल्यो, यस्तैको यस्तै हो। आज सुधार होला कि भोलि सुधार होला कि छैन,
नमस्कार दर्शकबिन, मेरो नाम गणेश अधिकारी। म अहिले सोइना मैना नगरपालिकाको पटना भन्ने ठाउँमा आएको छु। वडा नम्बर 6 हो। यहाँ एकजना बाबु 23 वर्षको बाबु बिरामी हुनुहुन्छ। उहाँको चाहिँ दुबईदेखि बिरामी भएर नेपालमा आउनुभएको, गाउँमै हुनुहुन्छ। अहिले विगत 9 महिनादेखि यस्तै अवस्थामा हुनुहुन्छ। उहाँको उपचार पनि राम्रो गर्न भ्याएन बाबु, हामीले हाम्रो आर्थिक स्थिति कमजोर भयो भनेर बिहान मलाई फोन गर्नुभयो र म यो ठाउँमा आएको छु। उहाँको बारेमा सम्पूर्ण कुराहरू अब हामी उहाँको बारेमा कुराकानी गर्नेछौँ। उहाँको बुवा आमाले को विचार के छ, बुवा आमाले के भन्नुहुन्छ, उहाँको बारेमा हामी सबै कुराकानी गर्नेछौँ। यदि तपाईँहरू कहीँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने, सक्नुहुन्छ भने तपाईँ यो भिडियो पुरै हेर्नुहोस्, सहयोग गर्नुहोस्। यदि सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरिदिनुहोस्। सहयोग गर्न चाहने मान्छेको हातसम्म यो भिडियो पुग्यो भने कमसेकम यो बाबुको ज्यान बच्थ्यो, हामी सबैलाई राम्रो हुने थियो। तपाईँको सेवाले नै बाबुको ज्यान बच्यो भने धेरै राम्रो हुन्छ। तपाईँप्रति हामी धेरै कृतज्ञता हुन्छौँ। बुवा आमाको सपना भनेकै छोरालाई बचाउने छ अहिले। त्यो भएको हुनाले तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। बाबु अहिले 9 महिनादेखि बिस्तारामा लडिरहेको छ। उसलाई पानी खुवाइदिनुपर्छ, दिशा गराइदिनुपर्छ, प्याम्पस लगाइदिनुपर्छ। धेरै दुःख छ उहाँहरूले।
अप्ठ्यारो हुन्छ कि सर। फेरि यस्तो उठाएर यसो गराएर खुवाइदिने नि, यहाँबाट बगिदिन्छ कि खाना पनि बाहिरै आउँछ, पानी पनि यतै बगाइदिन्छ, निल्दैन उठाएपछि। खाना पनि यस्तै सुताएरै हो। भयो भयो
नुहाउनु ओर्नु यताउता हातखुट्टा धुनु
नुहाइदिने हो त्यो उल्चेरमा राखेर, एकजनाले समात्ने, एकजनाले नुहाइदिने।
तपाईँहरूले नुहाइदिनुहुन्छ?
यो कसैले काठमाडौँ लानुहोस् हुन्छ भन्छन्, कसैले इन्डिया लानुहोस् भन्छन्। अब लाने उपाय छैन, यसलाई हेर्ने बस्ने हो हाम्रो।
ए एकचोटि राम्रो ठाउँमा लान पाए त डक्टरले राम्रो केही सल्लाह दिनुहुन्थ्यो नि है।
राम्रो सल्लाह दिनुहुन्थ्यो कि भन्ने आशा, जस्तै आफ्नो सन्तान पहिला जस्तै हेर्न पाए हुन्थ्यो भन्ने आशा छ कि सर।
त्यही।
अब आफ्नो उपाय नभएपछि
पीडा त अब तपाईँलाई पीडा त भइहाल्छ। उमेरमाको
लक्का जवान छोरो, त्यस्तो ट्यालेन्ट छोरो,
ट्यालेन्ट छ र उमेरमा पैसा कमाउला ओर्ला घर व्यवहार गर्ला भनेको यो स्थितिमा देख्दाखेरि त कस्तो टेन्सन हुन र।
उठेर आफै बस्ने, आफै खाने, आफै टोइलेट जाने भइदिए पनि हुन्थ्यो कि सर।
हो, आफ्नो काम आफै गर्दै पनि राम्रो हुन्थ्यो।
अब हामी छन् त त्यति गरिदिए पनि हुन्थ्यो। नमस्कार, मेरो बाबुलाई थप उपचार गर्न राम्रो ठाउँमा लैजान नसकेर यत्रो महिनासम्म 9-10 महिनासम्म बेडमै राखेर बसिरहेका छौँ। कहीँबाट सहयोग पाए राम्रो ठाउँमा लगेर उपचार गर्नुहुन्थ्यौँ भन्ने आशा छ। अहिलेसम्म यो बेडमा जति बेला पनि राख्दै बस्दै गर्दा पनि पीडित भइयो। जहिले पनि यस्तै यस्तै सुधार हुन्छ कि भनेको साथै सुधार भएन। राम्रो ठाउँमा लगेर उपचार गरेर पहिला जस्तै देख्न चाहन्छु, सहयोग पाएदेखि भनेर। हाम्रो केही स्थिति छैन राम्रो ठाउँमा लान। टाउकाको अपरेसन भएको छ र अहिले त्यो डाइनीहरू चल्दैन, अब खाना उठ्न सक्दैन, खाना खुवाइदिनुपर्छ, दिसा पिसाब बिस्तारैमा हो, आपत छ।
ए आपत छ त्यसो भए। घरको काम पनि गर्नु पर्यो फेरि।
घरको काम पनि गर्नु पर्यो। अनि डाइपरहरू लगाइदिँदाखेरि पनि पुरै पाछेर घाउ बनाइदिएछ, यत्तिकै बिस्तारैमा धुने हो।
यो स्थितिले त उहाँलाई त ठिक हुनेवाला त छैन, केही न केही त गर्नै पर्छ।
छैन, केही न केही त गर्नै पर्छ। यही स्थिति बिस्तारामा बल्टाएर आफै त ठिक हुन्न कि सर, बिस्तारैमा मात्र राखेर।
यो स्थितिमा राखेर उहाँलाई त हो।
अब राम्रो ठाउँमा लान सकिएन, त्यही सामान्य उपचारले यसलाई भएन,
एकचोटि राम्रो ठाउँमा त अब देखाउनै पर्छ।
देखाउनै पर्छ कि सर, सक्यो हुन्न यसरी। अब 10 महिना भयो यस्तैको यस्तै छ।
हाम्रो कान्छो छोरा बिरामी भएको, अरू औषधि उपचार गर्न राम्रो ठाउँमा पुर्याउन नसकेको अवस्थामा कहीँ केही सहयोग पाए राम्रो ठाउँमा लगेर देखाउन सकिन्थ्यो, केही गर्न सकिन्थ्यो होइन, पहिला जस्तो हेर्न पाइन्थ्यो होला भन्ने अनुरोध गर्छु।
ए दिनुभयो।
पहिला ल्याउँदाखेरि यस्तो यतिको थिएन, अहिले यतिको भए त्यति फरक परिवर्तन
ए परिवर्तन भएको छ।
यत्तिको पनि हुनुहुन्न।
नै।
यहाँ हाततिर छालामा
अलि छाला मात्र अनि आँखा पनि माथि मात्र हेर्ने, यस्तो सिधा नजरले हेर्ने थिएन। हेर्ने भने यता माथि हेर्ने त्यो मात्र थियो। अहिले यतिको खाएको शरीरले ग्यास गरे थप उपचार पाए हुन्थ्यो कि भन्ने आशा हो सर। हो, ट्यालेन्ट हो पहिला पढाइमा जेमा पनि नाच्ने गाउने जेमा पनि ट्यालेन्ट, उसले नजान्ने भन्ने केही थिएन।
ए पढाइमा पनि ट्यालेन्ट।
घरको काम गर्ने हो कि बाहिरको गर्ने हो कि काममा त्यति ट्यालेन्ट, बोल्न त्यति ट्यालेन्ट।
उमेर उहाँको ठ्याक्कै कति भयो अहिले?
यसको 23 वर्ष, 58 साल।
23 वर्ष है। ए कलिलो उमेरमा है।
पठाउँदा राम्रै पठाएको विदेश। म फेरि जिद्दी गरेको थियो, म जान्छु मलाई पठाइदिनुहोस् भन्यो। दाजुले पनि पठाउनु त सबै जाने छ के अरे, अब यहीँ भिजिटमा पठाइदिनु, म यहीँ आएपछि भिसा लगाइदिन्छु भन्यो। उसले पनि राम्रै थियो, अब बिरामी सिरामी केही थिएन, पठाइयो। एक्कासी यस्तो भयो। हामीलाई धेरैसम्म भनेनन्, होस आउँछ कि होस आउँछ कि भनेर। भाइ कहाँ छ भन्दा भाइको मोबाइल खै, भाइ कहाँ छ भन्दा ड्युटीमा छ, भाइको मोबाइल बिग्रेर म बनाउनु दिएछु भन्ने त्यस्तै गरिराख्यो दाजुले नि।
हजुर।
पछि 3 महिनासम्म यो अचेतै रह्यो। रहँदाखेरि बल्ल भन्यो।
ए उही अचेतै उही 3 महिनासम्म थाहै नदिनु भयो नि तपाईँले।
3 महिनासम्म त भन्न त 1 महिनापछि भन्यो, यो अचेत रहेको 3 महिना, 3 महिनापछि बल्ल आँखा मात्र खोलेको।
हजुर।
6 महिना आइसियुमै उहीँ बस्यो। उही आइसियु सिटसितै प्यालेन रिजर्भ गरेर डक्टरले दिल्ली ल्याइदियो। दिल्लीबाट एम्बुलेन्समा यहाँ बुटोल ल्याएर भर्ना गरिदिएर
हस्पिटलमा कति समय राख्नु?
2 महिना राख्यो।
औषधिहरू नियमित खाइरहनु हुन्छ?
औषधि नियमित चेक गराउनु बुटोलबाट।
औषधि कहाँ ल्याउनु भएको छ?
हामी बुटोलबाट
उहाँलाई चाहिँ भएको के हो हेर्नु त, घाँटीमा यो के भएको यस्तो?
यहाँ पाइप राखेको थियौँ पहिला चाहिँ खाना खाने ठाउँ त्यहीँबाट बनाएको।
ए अँ, ए खाना खाने ठाउँ मुखले खानुहुन्न थियो।
हजुर, पहिला चाहिँ अब 6 महिनासम्म त यहीँबाटै खाएको।
ए उहाँलाई सुरुमा के कसरी सुरुवात भयो यो?
एक्कासी चाहिँ यो चक्कर आएर चाहिँ ढलेको अरे दुबईमै।
दुबईमा। उहाँ पहिले दुबईमा हुनुहुन्थ्यो।
दुबईमा असारमा गएको, असोजमा चाहिँ दसैँको टिका दिन ढलेको अरे।
हजुर। ढल्नु भएको हो।
अनि दाजुले चाहिँ सोध खबर गर्दाखेरि यहाँ किन आएन भाइ, दसैँमा आउनुपर्ने भन्दा यसले चाहिँ दुई ठाउँ काम गर्दो रहेछ।
हजुर। ए अँ,
अब यो भिजिटमा गएको, हामीले काम लगाइदिन्छ भनेर भिसा लागि भ्याएको छैन।
ए अँ, हजुर हजुर।
त्यसपछि कसैले चाहिँ हस्पिटलमा पुऱ्याइदिए।
ए
त्यसपछि चाहिँ केही दिनपछि चाहिँ दाजुले थाहा पाएर गएर चाहिँ भेटघाट गर्यो, यताउता गर्यो।
ए हजुर।
अनि एकजना चाहिँ राम्रो मान्छे चाहिँ यहाँको भेट्यो होइन।
ए हजुर। हजुर।
त्यसपछि उहाँले चाहिँ सोर्स गरेर हस्पिटलमा पैसा चाहिँ केही दुःख सुख मिलाएर अनि नेपाल फर्काउने माध्यम बनाइदिनु भयो। तर नेपाल ल्याउन मिलेन
उहाँ दुबई गएको कति समयपछि हो त्यस्तो भयो?
3 महिनापछि।
3 महिना भयो। 3 महिनासम्म जागिर गर्न थिएन कि कस्तो?
हजुर, जागिर त्यस्तै गर्थ्यो, चाहिँ भिसा नलागेको, पैसा कमाएको थिएन।
ए पैसा कमाउनु भएको थिएन। ए अनि नेपाल कसरी आउनु?
अनि नेपाल चाहिँ अब नेपाल ल्याउन मिलेन यसलाई, वहाँबाट इन्डिया ल्याइयो। इन्डियाबाट चाहिँ एम्बुलेन्समा चाहिँ बुटोल ल्याएर चाहिँ 2 महिना जति हस्पिटल राखेर
ए अँ,
अनि हस्पिटलले फेरि चाहिँ घर लैजानुहोस्, औषधि खुवाएपछि ठिक हुन्छ, थेरापी गराउनुहोस् भनेर चाहिँ पठाइदिनु भयो।
ए अँ, हजुर
अनि थेरापी गर्नको लागि पनि लगभग 2 महिना जति डक्टर आउनुभयो।
हजुर।
अनि त्यसपछि उहाँ पनि चाहिँ अब
यहाँ घरमै आएर थेरापी गर्नुभयो?
घरमै आएर गर्ने गराउने गर्नु थाल्नुभयो।
ए
अनि त्यसपछि चाहिँ अहिले उहाँ अटोमेटिकै आउनु छोड्नुभयो, आफै आफै छोड्नु भनेपछि यसको चाहिँ 20को 19 केही पनि भएन,
ए आफै छोड्नुभयो भनेपछि उपचार गर्दा डक्टरले के भन्छ? केही भएन, बोल्न सक्नुहुन्न,
बोल्न पनि सक्दैन, खाना खुवाइदिने यो।
खाने कसरी हो त? खाइदिने, निल्नुहुन्छ।
हजुर, अनि
ए अनि डक्टरले अहिले के भन्नुहुन्छ? केही भन्नु?
डक्टरले भन्नुहुन्छ अब चाहिँ औषधि रेगुलर चलाइराख्नुहोस् गरेर चाहिँ ठिक हुन्छ, चाहिँ उसो परे 2-4 वर्ष पनि लाग्न सक्यो।
डक्टरको औषधि भयो।
हजुर, भइरहन्छ।
अनि रोग चाहिँ के हो खास?
यो टाउकोमा चाहिँ ब्लड ऊ भएर रहेछ, ब्लड जमेर रहेछ नसामा, त्यो भएर चाहिँ अपरेसन गरेको भनेर भन्छन्।
जम्या रहेछ।
यहाँ ठिक हुन्छ भन्ने चाहिँ कुरोकानी भयो। त्यही भएर दुबईबाट चाहिँ उहाँकै डक्टरले चाहिँ दिल्ली ल्याएर चाहिँ दिल्ली छोडिदिएर ओरेर
ए अपरेसनै भयो।
एम्बुलेन्समा हालिदिएर ओरेर चाहिँ पठाइदिनु भयो।
अनि अब डक्टरले के भन्नुभएको छ? नेपालमै ठिक हुन्छ भन्न कि इन्डियातिर लानुपर्छ, विदेशतिर लानुपर्छ भनेर के भन्नुभएको छ?
ठिक हुन्छ चाहिँ 2-4 वर्ष लाग्न सक्यो, कति टाइम लाग्ने थाहा भएन, पक्कै ग्यारेन्टी दिन सकिन्न, चाहिँ ठिक हुन्छ बिरामी अब घर लैजानुहोस् भनेर भन्नुभयो।
ए
राम्रो ठाउँमा चाहिँ देखाउन पाए हुन्थ्यो।
सकेबाट हाम्रो पनि अब आय स्रोत छैन।
हजुर।
यो त्यो मुखमा घटाउने मात्र हो, केही भन्दैन। उठ्ने बस्ने यताउता केही होइन।
ए
दिसा पिसाब सब बिस्तारैमा बिस्तारैमा गर्ने हो।
बिस्तारै निल्न त निल्नुहुन्छ फेरि।
खुवाइदिएको निल्छ। अलि साह्रो चिज खान सक्दैन।
हजुर।
भात पनि गिलो बनाएर दालको रसहरू त्यस्तो खान्छ, दुध खुवाइदिएको खान्छ।
त्यस्तो बिचल्ली भयो है, यता न उता भयो नि।
बिचल्ली भयो सर।
दर्शकहरू, यो बाबुलाई, बाबु 23 वर्षको बाबु हो, दाहिने हर नै चल्दैन। उहाँको चाहिँ आर्थिक स्थिति कमजोर भएको हुनाले उहाँ पहिला दुबईमा बस्नुहुन्थ्यो। दुबईबाट यत्तिकै 3 महिना काम नगरिकन अहिले यहाँ नेपालमा आउनुभएको छ। दुबईबाट नेपालमा आएको लगभग 9 महिना जति भयो, यस्तै बिस्तारामा हुनुहुन्छ। उहाँलाई उपचार गऱ्यो भने ठिक हुन्छ, तर उहाँहरूको चाहिँ आर्थिक स्थिति कमजोर भएको हुनाले चाहिँ उहाँहरूले राम्रो अस्पतालमा लान पाउनु भएको छैन। यदि तपाईँ देश विदेश जुनसुकै ठाउँबाट यो भिडियो हेर्नुहुन्छ भने तपाईँले यो भिडियो सेयर गरेर भए पनि हामीलाई उहाँहरूलाई सहयोग गरिदिनु होला। किन भन्दा तपाईँले सक्नु भएन भने पनि तपाईँले भिडियो सेयर गरेको मान्छे चाहिँ अरूसँग सहयोग गर्न सक्नुहुन्छ। त्यो कारणले तपाईँले भिडियो सेयर गरिदिनु होला, प्लिज तपाईँले सेयर गरिदिनु होला। उहाँको स्थिति एकदमै नाजुक, हेर्नु त, लाउला खाउला भन्ने उमेरमा उहाँ अहिले बेडमा यसरी सुत्नुभएको छ। दिनमै सुत्नुहुन्छ, बिहानमै सुत्नुहुन्छ, दिउँसोमै, बेलुकीमै। उहाँको लागि कमसेकम केही तपाईँ हामी केही सक्दो गर्नुपर्छ। तपाईँ जुन ठाउँबाट हुनुहुन्छ, देश विदेश जहाँ जुनसुकै ठाउँबाट भए पनि उहाँलाई सहयोग गरिदिनु होला। प्लिज हेर्नुहोस् त, हेर्नुहोस् कस्तो दर्दनाक स्थिति छ। बिहानदेखि बेलुकासम्म यो बाबु यस्तै गरेर हो सुत्ने, पल्टिने यस्तै गरेर, न उहाँको यो दाहिने हर चल्दैन, उहाँ यस्तै हो। खाना पनि उहाँले खाना पनि खुवाइदिनुपर्छ, खाना खुवाइदिनुपर्छ है आमा, ल्याउनु त म पानी खुवाइदिन्छु।
खुवाइदिनुपर्छ।
ल हेर्नुहोस्, यसरी खुवाउनुपर्छ उहाँले पानी। उहाँले खान सक्नुहुन्न, कमसेकम आफ्नो काम आफै गरिदिएको भए पनि उहाँहरूले मेलापात गर्न भ्याउनुहुन्थ्यो नि होइन, मेलापात आफ्नो काम गर्न सक्नुहुन्थ्यो यो उमेरमा। ल हेर्नुहोस्।
मेरो नाम गोविन्द प्रसाद कँडेल। मेरो अहिले हाल सैना महिना छ, नगरपालिका वडा नम्बर 6 मा पर्छ, बैकुण्ठपुरमा। म सायद हजुरहरूले भिडियोमा यसभन्दा अगाडि पनि देखिरहनु भएको होला। म मोरिङ्गा खेती यानि सितालचिनीको खेती गरिरहेको मान्छे हो 2069 सालबाट। र यो बाबुको बुवाले पनि त्यो मेरो मोरिङ्गा खेतीमा चाहिँ निकै समयसम्म सघाउनु भएको थियो, निकै समयसम्म काम गरिदिइरहनु भएको थियो। र यहाँको सामान्य अवस्थाको चाहिँ सामान्य अवस्था छ। र यो बाबु अहिले चाहिँ तपाईँको 9 महिनाबाट ओछ्यानको ओछ्यान ओछ्यानको ओछ्यान र के अरे भएको भइ भयो। अब यो हाल चाहिँ त्यो 9 महिना अगाडि दुबईमा नोकरी गर्न भनेर भिजिटमा गएको थियो। वर्किङ भिजा नलाग्दै यसलाई बिमारीले छोयो र हामीले बल्ल बल्ल तल्ल सबै मिलेर यसलाई यहाँसम्म लिएर आइयो। तर 9 महिनाबाट यो ओछ्यानबाट बाहिर निक्लन सकेन। र अहिले चाहिँ नि मैले चाहिँ नि हाम्रो गणेश के अरे ज्यूलाई बोलाएर लौ न यसलाई चाहिँ नि केही हुन्छ भने अन्य ठाउँबाट सहयोग जुटाएर भए पनि दिल्लीसम्म पुर्याउन सकियो, इन्डिया पुर्याउन सकियो भने यसलाई फेरि पहिलाको जस्तो बनाउन सकिन्छ कि भन्ने हजुरहरूको चाहिँ नि आशीर्वादले हुन्छ कि भन्ने आशाले चाहिँ नि मेरो छिमेकी भाइ हो। म आउला दिनमा एक दुईचोटि, एक दुई दिन बिराएर आइरहेको पनि छु। अब म आफू मात्रै आएर हुने हुन्छ, चाहिने रहेछ त्यो आर्थिक नै चाहिँदो रहेछ। अब चाहिँ नि तपाईँको इन्डियातिर लैजान पाए यसलाई हामीले चाहिँ जेकाते बनाउन सक्छौँ भन्ने डाक्टरको सुझाव सल्लाह अनुसार सुनेको हुँदाखेरि हजुरहरूसित सहयोगको आशा गरेका छौँ। बाँकी चाहिँ नि हजुरहरूको इच्छा।